हेलो गाइस, हेलो दर्शक नमस्कार। यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हामी चाहिँ आज यहाँ कोपासँग कालो सुन अर्थात् अलैँची रोप्दैछौँ। छेउ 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 कोपाले यहाँ मरिमरि खन्नुहुँदैछ। हाम्रो अभिरमान कोपा खतरा हुनुहुन्छ,
खतरा हौ, खतरा खतरा, योभन्दा खतरा भनेको ठाउँै छैन।
खतरा खतरा। भोलि पर्सि एक तोला सुन लगाइदिउँला यो कालो सुन बेचेर। यसरी रोप्नुपर्छ है अलैँची। अलैँची रोप्ने सिजन भयो।
कालो सुन रोप्ने बेला
कालो सुन रोप्ने बेला म यसरी बिरुवा दिने कोपालाई। अझै ज्यादा भयो त हौ, ठुलो ठुलो झ्याङ छ।
होस् होस्,
राम्रो है कोपा। भोलि पर्सि फेरि तपाईँको नाक जाला नि।
मेरो के जान्छ
कसले रोपेको? फल्ना मान्छेले, फल्ना कोपाले। म भनिहाल्छु लु फल्ना मान्छेले फल्ना मान्छेले रोपे, लु राम्रो रोप्नु जान्दैन रहेछ भन्छन् नि।
तिमीहरूलाई, मलाई चाहिँ के फाइदा तिमीहरूको अलैँची खायो भने क्या।
हो त्यसरी चिरी च्याट्टै च्याट्टै च्याट्टै। भोलि पर्सि मल छेउछेउमा कहाँ कहाँ लाउनु अरे कोपा?
अब यहीँ राख्दा भइगयो त, यहीँ अडिन्छ त मल। एउटा चोकी लिएर गाड न,
ए यो के के गर्नुपर्ने यो जिन्दगीमा तेरीमा।
त्यस्तो त हुँदैन होला नि।
त्यो त होइन कोपा। अनि यता अब यता यसरी चोके गाड्नु अरे, अनि ठड्याउनु पर्ने अरे, हुन्छ कोपा?
यो त मर्नै त हो, टुसा हाल्ने त तल हो नि त। त्यस्तो यहाँ हो।
अब यहाँनिर हुँदा त सल्लाह छ नि कोपा। पछि यो सल्लाहले त दिँदैन होला नि कोपा ऊ हुनु।
यो सल्लाह यत्रो हुँदा यो अलैँची मरिसक्यो, यो काम दिँदैन, बेकारमा फोकटिया रोपेको। मैले त 370 हजार पो रोपेको यस्तो
के चाहिँ सल्लाह? सल्लाह चाहिँ राम्रो कि अलैँची चाहिँ राम्रो?
अलैँची राम्रो
अनि किन रोपेको 370 झ्याङ चाहिँ सल्लाह चाहिँ?
त्यो के अरे होला रोपियो बेकारमा 70,000 कति 70-80 हजार मात्रै सकियो।
अर्थ न व्यर्थ।
यत्रोको यत्रो त्यो त कोही कोही घर छेउमा चाहिँ ठुलो ठुलो भएको छ है,
यो बाँसहरू नि सबै काट्नुपर्ने हो। यता उभोको यो बिना फोकटको के? यो त फार्नुपर्छ होला कोपा, पर्दैन?
पर्दैन। अब दुइटा ल्याउँ। यसरी रोप्नुको अर्थ चाहिँ
राम्रो बताउनु न।
यसको चाहिँ रोप्नुको अर्थ चाहिँ यहाँको यहीँ बडो, यहाँको यहीँ बडो, त्यसरी ठुलो झ्याङ हुन्छ।
हो त्यसरी बुझ्नुपर्छ, कुरा बुझ्नुमा छ है साथीभाइ हो।
कुरा बुझियो? तपाईँको नानी बाबुहरू कति छन्?
के भरे कोपा?
भात पनि आयो,
पात पनि आयो। हो तपाईँको पातले अलैँचीको बिरुवा चाहिँ फेरि उड्ला है।
अक्सिजन चाहिँ पाउँछ।
अहिले म आउँदैन अनि त्यत्रो खाना खाएर धन्दा गरेर भयो भएर काम सकेर आउँदा पनि। ल ल नाना, अनि त हो म पनि त्यही भनेर नि नाना हतार पानी पर्छ होला भन्दै कोपा आउनु भएर
मल हालिदिइहाल ल यो चिसोमा। अब कहाँ कुन छ हौ,
कुहिँदैन। ल
काँचो त ल्याउनु भएन त, कहाँ रोप्नु आउने
त्यहाँ छोडेर यहाँ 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 अलैँची यहाँनिर
भएन नि।
हुन्छ हो त। यहाँ त नि यस्तो खोकडी छ। गरिदिएको खानु र गरी खानु गाह्रो छ नि कोपा। 1000को अलैँचीको बिरुवा अहिले भएर रोपिसकेपछि गर्नुपर्छ कति झ्याङ छ भनेर, कति झ्याङ भयो त भनेर। भारलाङ अरे अलैँचीको जात चाहिँ यो त थार्नु होला कोपा कि के हो पर्दैन।
पर्दैन।
मैले त किशोर दाजुलाई पनि ल्याइमागेको छु त सान्टिडाँडाबाट बिरुवा।
के यस्तै
बिरुवा भोलि पर्सि आउँदाखेरि ल्याइदिने दाजु भनेको छ।
आएको छ।
आउनु भएको छ नि अस्ति नै। यसरी दुःख गर्नुपर्छ पाहाडमा साथी हो, तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? यसरी गरिदिएको खानु र गरी खानु गाह्रो छ। अब माथिल्लो पालो होला नि कोपा, म बिरुवा ल्याउँछु ल। आजको हाम्रो कालो सुन लगभग रोपिसकेको घोषणा गर्दै अन्तिममा एक झ्याङ उप्र्यो। यहाँ कोपाले मरिमरि खन्दै हुनुहुन्छ। यहाँ बरको जराले गर्दा अलिक दिएन। लु लु अनि भएछ त।
हुन्छ नि, छामी छामी गरेपछि।
एक झ्याङ, दुई झ्याङ, 3 4 5 6 6 7 8 झ्याङ, 8 झ्याङ। त्यहाँबाट उद्धो कति छ?
लु
एक एक डोको फल होइन?
मलाई टिप्नु बोलाउनु, एक डोको आधी गर्नु पर्यो।
टिप्नु पर्ने त तपाईँ त पनि
लु कताबाट जाने
उतैबाट तल कोदाली छ। 6 झ्याङ 7 झ्याङ,
कोदो कस्तो बनायो?
ठ्याक्कै 1000को अलैँचीको बिरुवाले 20 झ्याङ भयो है साथी हो।